मलाई मार्छन् क्यारे दिदी भन्न, तँ जान्दैन मार्ने भए तँ नबस भनेर यहीँ समाजले त्यो बहिनी नि भन्छे, मेरो त्यही बहिनीले बोल्छे।
मास्टरको बुद्धि त्यस्तो हुँदो रहेछ। पहिले पहिले हातले काम खाइ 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 अहिले त्यसैलाई मारेर सम्पत्ति आए, त्यही हो। गरे किन नि भने नारी त बनाइदिएन अरे। बिहा दर्ता त गर्नु त अब 4 वर्ष भइसक्यो, गरिदिनु पर्दैन त, उनको थिएन।
बेदर। हजुर
त्यत्तिकै न्युमा अहिले ज्यानै गएको बाबु, अर्थ के बोल्नु हामीले।
हजुर।
गुनासा चाहिँ अलि नराम्रै गुनासो गर्थे।
के के गर्नु?
यस्तै हो, अब दसैँ टिको लाउँदा नि अलि सरापै गरेर टिको लगाइदिए, आशी दिनु रे जेठानीलाई चाहिँ राम्रो होस्, तेरो राम्रो होस्, तँलाई सबैले मानुन्, तेरो राम्रो होस् भनिरे।
आशिष पनि।
उसलाई चाहिँ तँलाई सधैँ दुःख आइला, तँलाई सधैँ नराम्रो हो, तँलाई कहिले सुख सन्तोष नहोस् भनेर आशी दिनु मलाई चाहिँ भनेर भन्थे है। घरमा पनि भित्र झगडा हुने होइन कि त्यसो, त्यो मलाई चाहिँ कस्तो आउँछ मेरो विचार, त्यो झगडा गरेर मार्यो भने त्यसलाई यिनीहरू उनले मार्ने योजना अगाडि गराइसके कि उनीहरूले त्यो दिन चाहिँ उनले ठिक्क मिलाएर गरे हो, त्यो झगडा गरेर मारे चाहिँ भने मेरो आत्मामा चाहिँ छैन कि।
कसैसित न।
उसको कुरा परिवर्तन लिएर उसले भाइलाई भगाएर भाइलाई जा भनेपछि त त्यो अलि आवारा भाइ मरिहाल्यो भन्दा त्यहाँ पर मरि पनि सके होला सके, त्यसो नि भन्यो सबैले त्यत्रो समाजका उनीहरूले भनेको उसले तँ जाने घर पनि भनेको उसले। पुलिसलाई त उसले आशय दिएको दाजुले भने त्यो भाइले मारे पनि होइन, मार्दा उसले हातपात त गरिस् पनि होला। उनी चारैजनाले झ्याप्प उनले योजना बनाइसकेर झैझगडा नभइकन उनले योजना बनाएर मारे के बेलुका शमशानमा तिनले 8 बजे मारिसके।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार आमा।
नमस्कार बाबु,
नमस्कार,
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम सुन्तोली।
हजुरको?
मेरो नाम सानज्ञानसी ढोटेल।
हजुर, यतिखेर यहाँ हामी यो जुन काभ्रेको घटना भयो यहाँनिर आइपुगेका छौँ। तपाईँहरू नजिकैको आमाहरू हुनुहुँदो रहेछ।
आमाहरू।
सरिताजीको बारेमा बताइदिनु, कस्तो हुनुहुन्थ्यो उहाँ, यो घटना के कसरी भयो बताउनुहोस् न हजुरले।
ए बाबु, अगाडि त अब के कसो भयो आफूलाई थाहा छैन। अगाडि अगाडि चाहिँ नि हामीसित यस्तो र उतो भन्थ्यौँ, ए जान्थ्यो त्यसो गर्नुहुन्छ, आफ्नो बुहारीलाई राम्रो गर्नुपर्छ भन्थ्यौँ हामी। त्यसो भन्दा उनीहरू अलि कचकचै गरिरहन्थे पहिले पहिलेदेखि। आमा चाहिँ है, बाउ चाहिँ होइन, जेठा चाहिँ नि बडे बोलेकै सुनेकै छैन, नभएको कुरो हामी भन्दैनौँ। त्यसो गर्ने मान्छे अहिले वर्ष त टिप्पा टिपिया टिपे टिपिया टिपे गरे किन नि भने नारी त बनाइदिएन अरे। बिहा दर्ता त गर्नु त अब 4 वर्ष भइसक्यो, गरिदिनु पर्दैन त, उनको थिएन।
बेदर। हजुर
त्यत्तिकै न्युमा अहिले ज्यानै गएको बाबु, अर्थ के बोल्नु हामीले।
हजुर। हजुरलाई के कति थाहा भयो सरिताको बारेमा?
मलाई पनि त्यही हो, केही पनि अठो थाहा छैन। मेरो अलि माथि छ, कहिले काहीँ भेट हुन्थ्यो, बोलचाल गर्दा राम्रै गर्थे। अलिक गुनासा चाहिँ अलि नराम्रै गुनासो गर्थे।
राम्रै गर्ने ऊ
के के गर्नु?
यस्तै हो, अब दसैँ टिको लाउँदा नि अलि सरापै गरेर टिको लगाइदिए, आशी दिनु रे जेठानीलाई चाहिँ राम्रो होस्, तेरो राम्रो होस्, तँलाई सबैले मानुन्, तेरो राम्रो होस् भनिरे।
आशिष पनि।
उसलाई चाहिँ तँलाई सधैँ दुःख आइला, तँलाई सधैँ नराम्रो हो, तँलाई कहिले सुख सन्तोष नहोस् भनेर आशी दिनु मलाई चाहिँ भनेर भन्थे है। अब अहिले चाहिँ अब अलि माथि सधैँ भेट भइरहने होइन, बोलचाल राम्रै थियो, नराम्रो थिएन। अब त्यसो झगडा
पहिला भेट्दा झगडा हुने होइन, समस्या गुनासो केही गर्नुहुन्थ्यो?
कोही झगडा त्यसो झगडा भयो भने हाम्रो चाहिँ घरमा पनि भित्र झगडा हुने होइन कि त्यसो।
त्यसको झगडा भएको कोहीसित थाहा छैन, कसैसित न।
त्यो मलाई चाहिँ कस्तो आउँछ मेरो विचार, त्यो झगडा गरेर मार्यो भने त्यसलाई यिनीहरू उनले मार्ने योजना अगाडि गराइसके कि उनीहरूले त्यो दिन चाहिँ उनले ठिक्क मिलाएर गरे हो, त्यो झगडा गरेर मारे चाहिँ भने मेरो आत्मामा चाहिँ छैन कि।
मारे नै भनेर कसरी भन्नुहुन्छ तपाईँहरूले? परिवारले नै मारे भनेर कसरी भन्न सक्नु?
अनि त्यसो भएर परिवार कोठा राखे, परिवार उसो घरमा तिन चुला लाएर खाएका ठाउँमा बेलुका शमशानमा सबैले आएको देखाए, गाई पनि दुहोको बेलुका कसैलाई थाहा नदिकन चाहन्छ अलिकति त मान्छेलाई अलिकति कराउँछ नि त, कराउँदैन। घाँटीमा यहाँबाट यहाँसम्म पनि मासु लगाएको पनि यहाँ डोब पनि देखाएको छ, अनि लोग्ने चाहिँ भगाएको छ। एउटै घरमा थाहा हुँदैन, उनीहरू गाह्रो गुरु उता उति लाखा पाखा लाउने, चौकीमा गएर चौकीलाई उ गएर यस्तो यस्तो मेरो बुहारी यसरी मरिछ। आनन्द आनन्द बिहानभरि आनन्दसित बसेर खानपिन गरेर ससुर चाहिँ चौकीमा गयो, जेठा चाहिँ चौकीमा गएर पुलिसलाई गएर भनेको रे, जो नि सुनेकै कुरा हो नि होइन।
हामीले त्यो त थाहा नपाएको कुरो भन्नु।
यसरी चाहिँ मेरो बुहारी यसरी मरिछ भन्दा तपाईँले छुनुभयो त छोएको छैन, त्यसै जानुहोस् त भनेर चौकीले नि उहाँ धुलिखेलको पुलिसलाई खबर गरेर आएको। उसले यहाँ सबैलाई उसले धोको पनि लायो, उसले पोत देखायो त भाइ चाहिँलाई पैसा दिएर हजार 10,000 भाइलाई दिएर बाउले 1,000 दिएर तँ मरे नि मर, मेटासी खान्छस् कि झुन्डिन्छस् कि खोला सिरनको शिरमालाई मारिसकेछ, त्यसो भन्दा उसलाई पैसा दिएर धपाएको।
सरिताको श्रीमानलाई
धपाउने कतिखेर झपाए त्यो चाहिँ बुझ्नु, अब उहाँ त लर त सबै कुरो बुझ्न पाएको छैन है।
6 बजी छ त्यो पनि हामी 6 बजी छ यतापट्टि त्यो नमराज आउँदाखेरि 6 बज्दा कहाँ जाउँ कहाँ जाउँ भनेर त्यहाँ बसेको छ अरे।
त्यो अनि त झुन्डेर मर्छस् कि मेटासी खान्छस् कि खोला गएर फलाल्छ, त के गर्छस् गर्जा, त यहाँ नबस् भनेर उसलाई घाना हालेर उसलाई मारो भनेर ऊ चाहिँ मरे त यहाँ त आफू त आफू नि मरो स्वास्नी नि मारो भन्नलाई त्यति बेर उसले उम्काएर पठायो। भाइजीलाई भगवान्ले बचाए, मर्न नि सकेन, अन्त हिँड्न नि सकेन, न त अन्त हिँडिहाल्थ्यो, डाँडै गएको थियो होला 10,000 पैसा त्यसरी हिँड्दैन। बाबुजी भोलि गएर पुलमा हेर्न गयो, उसले त्यति योजना बनाइसक्यो नि त।
बिहान पुलमा हेर्न गयो
बिहान उहाँ खेतमा डुली, उहाँ तल धान खोलामा गई, तरकारी चिउरा चिया खाई खेत डुली, उहाँ पुलानी हेर्न गएको बाबु चाहिँ
न उजुर
छोरो मर्यो कि भनेर।
मऱ्यो मरेन भनेर उसले त्यति योजना बनाइसकेको ठाउँमा अनि सबैलाई अलिकति मन पनि त ग्यास आउँछ नि, अलिकति भौती भगवान्ले नि त अलिकति दिन्छन् नि, हामीलाई दिँदैनन्।
लाउन आउँछ कि भनेर गएको।
सबैको देख्नु बुझ्नु किन भगवान् त यहीँ बस्नुभएछ, उहाँले नि त केही कुरो झलक्क दिनुहुन्छ नि, सबैलाई एकनाथ त हुँदैन नि, हुन्छ त। उसको कुरा परिवर्तन लिएर उसले भाइलाई भगाएर भाइलाई जा भनेपछि त त्यो अलि आवारा भाइ मरिहाल्यो भनेर त्यहाँ पर मरि पनि सके होला सके, त्यसो नि भन्यो सबैले त्यत्रो समाजका उनीहरूले भनेको उसले तँ जाने घर पनि भनेको उसले, पुलिसले त उसले आश्रय दिएको दाजुले भने त्यो भाइले मारे पनि होइन, मार्दा उसले हातपात त गरिस् पनि होला। उनीहरूले चारैजनाले झ्याप्प उनले योजना बनाइसकेर झैझगडा नभइकन उनले योजना बनाएर मारे के बेलुका शमशानमा तिनले 8 बजे मारिसके। त्यो चाहिँ छ मेरो मनमा चाहिँ, मेरो अठोट केही छैन।
हजुर, जस्तो 2 दिन अगाडि हाम्रो एकजना यहीँको सरको मिसेस उहाँको श्रीमतीलाई मलाई त मार्छन् कि क्या हो जस्तो कुरा पनि गर्नुभएको थियो अरे।
यसरी नि सपना देखेँ कि रे, हाम्रो यो बहिनी नि भन्छ सपना कहिले देखेँ, सपना देखेँ कि रे मलाई यहाँबाट छुरी के रोपे अनि म जम्मै रगतले भिजेँ भनेर भनेको मलाई मार्छन् क्यारे दिदी भन्न, तँ जान्दैन मार्ने भए तँ नबस भनेर यहीँ समाजले त्यो बहिनी नि भन्छ, मेरो त्यही बहिनीले बोल्छे भन्दाखेरि म त जान्दा मार्छन् भने मेरो यत्रो समाज छन्, मेरो माइती आउँछन्, मेरो
यो दुईजनालाई त म पछार्न सक्छु, धेरै आयो भने सबै लायो भने म सक्दिनँ भन्थेँ रे।
कुन्ताली आउँछन् मेरा, कुन्ताली आउँछन् मेरा, मेरो सबै समाज छन् भने उसले समाज जोड्न आउँछ, समाज पनि उसले यिनीहरूले राख्न नदिए। त यही वरिपरिकाले भन्छन्, म त अलि अलि माथि नै छु, सबै कुरो त म भन्न सक्दिनँ सर होइन।
2 दिन अगाडिको कुरा त्यो चाहिँ।
2 दिन 3 दिन अगाडि कता उसले सपना पनि देखेँ, उसले सपना पनि दिएको, यिनीहरू त भन्छ नि मलाई सपनामा यस्तो दिए यस्तो दिए मलाई मार्छन् क्यारे नि उसले भने कि।
हजुर, हजुरसँग चाहिँ के के कुरा हुन्थ्यो पहिला? सरिताजी तपाईँसँग चाहिँ केही कुरा गर्नुहुन्थ्यो होला घरको बारेमा?
नरासी अब म बुढी मान्छे घर बस्ने, काममा यसो हिँड्ने होइन, घरतिरै हुने। अब उनीहरू फत्तफुत्त काममा हिँडिरहने, अनि अब बोलिरहने मान्छे होइन के।
यसो नि धेरै बोलिरहने मान्छेले धेरै कुरो गर्ने मान्छेले धेरै फ्यातफ्यात गर्ने मान्छे होइन कि, घरको कुरो धेरै गर्नु नि हुँदैन, घरको कुरो निकाल्नु नि हुँदैन।
सोझो काहीँ कुरा गर्नु हुँदैन भने घर घर हिँड्ने, त्यो अर्का घर गएर एक मुठी पानी उसले खाएको देखाएको थिएन हामीले।
त्यसो भन्ने हाम्रो यही बहिनी घर आउने, यहीँ बस्ने, यहाँ बस्ने, उनीहरूले पछि पछि रिस गर्न लागेको थियो कि यहाँ बस्यो नि रिस गरेर
छिमेकीमा?
छिमेकी बसा ऊ गई बसी त्यहीँ बस्ने भन्ने यसो
सासू चाहिँ एकदमै चन्डाल, उनीहरूको परिवारले नि उसलाई रिस गरेर यहाँ आउँदा पनि रिस गर्न लाएर ऊ यसो झुके झुके लुक लुकी आउँछ यहाँ,
लुकी लुकी मात्रै आउने, हाका हाकी गएर बसे मार्नै जाने, चिथोर्नै जाने
त्यसो गर्ने गरेको थियो भन्थे, यही पनि भन्थे, यसलाई सारा यही मात्रै हो,
त्यति।
हजुर, यतापट्टि छिमेकी दिदी।
यही पनि छिमेकी यही मात्रै हो।
जस्तो पहिला चाहिँ कुनै झगडाहरू केही भएन यहाँ, समस्याहरू केही तपाईँहरूलाई भन्नुभएको?
के पनि समस्या अहिले पर हाम्रो घर भित्रभित्र भित्रभित्र चाहिँ नि योजना भएछ।
उनीहरूले भित्रभित्र मात्रै उनीहरूले उसलाई मार्ने योजना गरेका,
यो जार भएको चाहिँ नि हुँदै होइन। जार भएको भए हाम्रा घरमा श्राद्ध थियो, बिहानै हामीले यो यहाँ घटना त्यस्तो भयो, त्यो श्राद्ध हुँदैन थियो। श्राद्ध सकेर यहाँ ऊ आए, स्कुलका मान्छे आयो, ओहो जानु पऱ्यो भनेर आउँदा त यहाँ त मान्छे टनाटन, ए के भयो भनेर यहाँ आउँदा त कसैले थाहा नै पाएकै होइन।
उनीहरूले भित्रभित्र मारेर दबाउनलाई भाइ भागिहाल्यो, उनीहरूले त्यो योजना बनाएर उनीहरूले भित्र आफू बच्नलाई यो गरे मात्रै सर, अथवा केही होइन, अथवा केही सोच्नु पर्दैन कि हामीले आफू बच्नलाई।
भित्रभित्र मारेर दबाउनलाई सके भित्रभित्रै दबाउनलाई। यो कसैको होइन, यो घरैको जानको मात्रै कैफतले।
उनीहरूले बोल्नै दिएनन् कि, बोल्न नदिकन झै झगडा भएर त्यसलाई माऱ्यो।
बाहिर मान्छे त कोही भित्र यहाँ त आउनै पाएकै होइन।
उनीहरूले मार्ने योजना गरेर मात्रै मारे हुन् त्यसलाई।
घरैका कैफतले र घरैका जान आफू मिलेर भित्रै पकाएर खाइसक्यो भए त हुन्थ्यो, खाइसक्नु भइहाल्छन्।
कसरी मार्न सकेको थिएन मान्छेलाई मार्न त?
होला नि त उनीहरूको अब त्यो
मार्न अब कसरी मारे त्यो त यो बाबु आफूले देखिएन। साँच्ची कुरा गरेर त लास देखाए नि होइन मैले त, मलाई हेर्न नि म सक्दिनँ।
म त
सासू जस्तो सरिताजीको सासूसँग चाहिँ तपाईँहरूको कुरा हुन्थ्यो कि हुन्थेन पहिला?
यो राक्षस नि, यो राक्षस नि भनिरहन्थेँ भन्न त, यो राक्षस नि यसले सत सङ्घार लगाइसक्यो भनिरहन्थेँ, हुन्थ्यो त्यो कुरा चाहिँ नि। सासूसित बुहारीसित चाहिँ नि भएको थिएनन्
ए सासूले तपाईँलाई चाहिँ त्यस्तो भन्ने, बुहारी यस्तो उस्तो भनेर कुरा हुन्थ्यो, त्यति बेला तपाईँहरूले के भन्नुहुन्थ्यो त अनि?
कुरा हुन्थे। त्यसो भन्नु हुँदैन, त्यो सोझो छ, त्यो मान्छे त्यो कसरी हुन्छ, हात लिनुपर्छ, आफ्नो छोरा घर बिग्रिन्छ, त्यसो भन्नु हुँदैन भन्थ्यौँ हामी।
जस्तै विभिन्न पैसाको कुरा पनि गरेका छन्, जग्गाको कुरा पनि गरेका छन्, त्यसका लागि के मार्या,
नाइ त बनाइदेऊ, अब मेरो बिहे होइन।
ना त्यति नाइ त बनाइदिनुहोस् न, म एकातिर जाहेर खान्छु, म यो दुःख गरेर बस्नु सकिनँ, त्यति चाहिँ नि भने कि त्यसले। ल
त्यही नागरिकताकै कारणले अहिले मृत्यु हुनु पर्यो।
अहिले त्यही नागरिकताकै कारणले मृत्यु हुनु पर्यो।
ल अब त्यही अब सबै कुरा अब के थाहा हुन्छ, भित्र हामीलाई पनि के
न्यु चाहिँ नि अब अर्थ के छ उनै जानुन्। यो हामीले चाहिँ नि तिनै मास्टर कि बुढीसित भने उसले भनेर थाहा पाएको, त्यही पनि हामीसित त मसित त थाहा थिएन, नत्र म कहीँ हिँड्ने होइन।
सबै कुरो अर्का अर्का थाहा भइहाल्छ र नि। हामीलाई त त्यसो धेरै बोल्ने मान्छे धेरै
जेठानी चाहिँ कस्ती हो खासमा?
देश जेठान चाहिँ त टिचर भयो कि नि मास्टर नि, मास्टरको बुद्धि त्यस्तो हुँदो रहेछ। पहिले पहिले हातले काम खाइ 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 अहिले त्यसैलाई मारेर सम्पत्ति आए, त्यही हो, मारेर खान्छु भनेर
अब यहाँ त्यसो घर त्यही घर त्यति यति घर सबैले अनुसन्धान गर्नुपर्ने, आफ्नो आत्माले मात्रै यो मनमा कुरा हेरेर प्रभु भनेर प्रभुलाई सम्झेर बोले मात्रै हो, जम्मै कुरा थाहा हुन्छ। तपाईँहरूको आफ्ना घरमा मरे मान्छे एउटै कोठा त्यसमा मरे मान्छे बिहानभरि नउठ्दाखेरि बेलुका गाई दोकी बुहारी बिहान गाई दोको छैन, त्यो मान्छे लास पर्दाखेरि घरमा एउटा छोरो घरमा छैन, उनीहरू त रातभर डुलिरहेका, उनीलाई निद्रा लाग्छ?
उनीहरूले थाहा पाएनन्, हामीले त के थाहा पाउनु।
शिक्षिका जस्तो मान्छेले यस्तो गर्यो, यदि गरेको रहेछ भने त भोलि तपाईँहरूका जस्ता नाति नातिनालाई त पढाउनलाई त स्कुलमा पनि त डर भयो।
त्यो भोलि डर भइगयो, अहिले आएका केटाकेटी आएनन्, बोल्न भए
त्यसले किन पढाएर पढाउनै पढाउँदैन, त्यसले पढाएर हाम्रो नाति नाति त्यसले पढाएर हामी पढाउनै दिँदैनौँ भने त्यसलाई कसरी दिन्छ? दिनुहोस् त तपाईँहरू।
नार्सन मुड्कीले जहाँ हानेर नि मारिदिनु सक्छन्।
त्यसले फेरि यहाँ आएर पढाउनलाई त कहाँ नाक छ, त्यसले पढाउन सक्छ?
अब सकिनँ,
अब
हजुर, जस्तो परिवारलाई नै अहिले पुलिसले समातेको छ, अब एउटालाई मात्रै फसाएर परिवार छुट्ने जस्तो पनि सुन्छौँ हामीले। भोलि त्यस्तो भयो भने समाजले परिवारलाई नै बहिष्कार गर्ने, समाजबाट निकाल्ने केही हुन्छ त त्यस्तो?
त्यो त अब उसो जग्गा नबस भन्ने कुरो होइन, हामीलाई अब बोल्न पनि हाम्रो इच्छा हुँदैन, त्यसरी बोल्न हामी सक्दैनौँ।
त्यो त हामीले सके नबसेको भन्ने कुरो चाहिँ छैन। बस्न यहाँ आएर चाहिँ अडिएर नबसेमै हामी फाइदा छौँ ल।
त यहाँ नबस भन्न हामीलाई मिल्दैन त, मिल्छ?
अरे किनभने ज्यानमाराले भोलि हाम्रा राति जुन कुन बेला हिँडिन्छ धेरै चाहिँदो रहन्छ त, सम्पत्तिको उसले बाटा काट्देला भन्ने डर हुन्छ।
1 मिनट 2 मिनट।
यस्तो कुरा अब यस्तो भयो।
एक मिनटको कुरा त हो नि, हो कि होइन?
ए त्यो केही भएन, मार्नु चाहिँ उसैले मारेको छ, जसले जे भने नि बेलुका सँगसँगै 8 बजे ऊ त गएकै छैन, त्यसले बेलुकै मारे, सबै मिल्यो बोल्न दिएन।
यतिसम्म भइसक्यो याद डर।
नत्र यहाँ कि मेरो बुढीले थाहा पाउँछ, अलिकति चाहिन्छ त्यहाँ ढाकढुक हुँदैन, एउटा मुसो मारेर त कति हुन्छ भने उनीहरूले बोल्न नदिकन च्याप्पा समातेर थिचे, सबैजना थिचेपछि बोल्न सक्छ। उसले बल त गरिछ, तर लोग्नेको नि यहाँ टोक्या छ अरे, मेरो टोक्या भन्छ अरे, सासू नि चिठो अरे, उसले बल त गरिछ नि, तर सबैजना लासी सकिन्छ, सबैजना लाएर नसके त्यो बेलुकै मारेका त्यसलाई।
हस्, हजुरहरूले आफूले थाहा भएको कुरा बताउनु भयो।
बेलुकामा भात पकाएको गरेर उनीहरूले कति षड्यन्त्र गरेर, त्यसले भात पकाएको होइन, उनीहरूको षड्यन्त्र दिउँसोको कति षड्यन्त्र गरेर उनीहरूले च्याप्प पारेका मात्रै हो नि। मेरो चाहिँ विचार त्यही हो, मेरो विचारै मात्रै बोल्यो हो,
हस् हस्, धन्यवाद।
ल बाबु धन्यवाद छ, हेर्नुहोस् यस्तै हो।
मलाई कसैले देखेर बोलेको चाहिँ मेरो चाहिँ आत्मा।